प्रेज the lord सबै हाम्रो भ्युवर्सहरूलाई। र आज हामी मिक्स यो साग अनि झिँगे माछा बनाएर देखाउनेछौँ। सबभन्दा पहिला यो मिक्स सागलाई चाहिँ हामी नुन हालेर भिजाउँछौँ। नुन हाल्नाले यो किराहरू सबै निक्लिन्छ हो, एकदमै साफ हुन्छ। अब यसलाई चाहिँ मजाले हामी धुन्छौँ। यो चाहिँ के अरे खाने माने हो, दुईपट्टि मजाले यसरी धुनेछौँ। यो चाहिँ खाने माने हो। सागलाई चाहिँ मजाले धुनुपर्छ किन धुलोहरू हुन्छ हो। अब यसलाई चाहिँ मजाले एउटा छान्नीमा छानेर पानी के गर्छौँ हामी तर्काउँछौँ। टक्क पानी तर्केपछि चाहिँ मानेलाई चाहिँ पहिला हामी के गर्छौँ, काट्छौँ हो। यसरी काट्नुपर्छ मानेलाई मजाले। सागलाई त पर्दैन, यो मानेलाई चाहिँ ठुल्ठुलो हाल्नु त भएन होइन, यसरी मजाले काट्नुपर्छ। माने चाहिँ यसरी मजाले के गर्नुपर्छ, काट्नुपर्छ। पहिला हामी झिँगे माछालाई फ्राई गर्छौँ। झिँगे माछा मजाले खाने तेलमा फ्राई गरेर यसलाई चाहिँ हामी अलग्गै निकाल्नेछौँ हो। अब त्यही तेलमा चाहिँ हामी जिरा, लसुन अनि प्याज, यो प्याज हालेर हामी मजाले यसलाई भुन्नेछौँ। फ्रेस रेड चिल्ली पनि छ हो, यसलाई मजाले भुन्नुपर्छ। अलिकति हामी के गर्छौँ यसमा नुन हाल्नेछौँ। नुन हाल्दा चाहिँ प्याज सफ्ट हुन्छ हो। हामी यसलाई नुन हालेर मजाले हल्दी हालेर चाहिँ मजाले चलाएपछि अब एकछिनमा हामी त्यो साग हाल्नेछौँ। साग चाहिँ एकैचोटि हाल्नु हुँदैन, तपाईँहरूलाई थाहै छ है। अलिकति हाल्यो, यसलाई चलायो ताकि यो लतक्क भएपछि चाहिँ कराईमा पनि आँट्छ, होइन भने कराईमै आँट्दैन साग। यसलाई मजाले चलाएर हामी यसलाई ढाकेर चाहिँ पकाउँछौँ। हेर्नुहोस् त, यसलाई मजाले एकपल्ट चलायो, अल्टीपल्टी गरेर चाहिँ यसलाई हामी ढाकेर पकाउँछौँ। अब हेरौँ त, ढाकेर पकाएपछि यस्तो हुन्छ। यसले पानी छोडेपछि जब यसलाई पानी सुकुन्जेल हामीले अब यसलाई ढकनी नलगाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यो यसमाथि हामी यो अघिको भुटेको झिँगे माछा हाल्नेछ। एकदमै टेस्टी हुन्छ झिँगे माछाले, एक्स्ट्रा टेस्ट आउँछ यसले हो। मजाले यसलाई अब यी हाम्रो अब साग विथ झिँगे माछा बनी रेडी छ। फ्रेस चिल्ली, तपाईँले चिल्ली कम हाल्नु सक्नुहुन्छ। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। अझै हामी राम्रो राम्रो भिडियो हाल्नेछौँ। धन्यवाद।